ल हामी चाहिँ आज अब पानी घट्ट जान लागेको, चामल पिस्नको लागि जान लाग्यो, सेलरोटी पकाउनलाई। आज चाहिँ चट्ट चामल सामल पिसेर अब सेलरोटी पकाएर खान यसो मन लाग्यो भएर जाँदैछौँ। चट्ट पहाडहरू हेर्दै हेर्दै जान्छौँ हामी चाहिँ। बच्चाहरू पनि स्कुलबाट पढेर घरतिर जाँदैछन् चट्टसँग। बाटोमा एउटा खोला छ, यस्तो पुल पनि छ यहाँ, झोलुङ्गे पुल हैन। गाउँठाउँमा यस्तो गाह्रो छ स्कुल पढ्नलाई बच्चाहरूलाई, कुनै सेवा सुविधा छैन। हामी चाहिँ यसरी जाँदैछौँ। बाटोमा गोरुहरू रहेछ। यस्तो साँघुरो बाटो छ, यहाँ गोरुहरू चर्दै रहेछ। हान्यो भने चाहिँ अहिले बर्बाद हुन्छ। है ल, यहाँ गोरु चराउने आमा हुनुहुन्छ, एउटा सानो बाबु पनि छ। ल हेर्नुहोस्, यो चाहिँ पुल हो, झोलुङ्गे पुल। निकै राम्रो पुल छ गाउँमा। यस्तरी यहाँ चाहिँ जालीले बाँध बाँधेर बनाइएको छ। ल ठुलो भिड पनि छ यहाँ। ल अब हामी जान्छौँ पुलको बाटो हुँदै हुँदै। इस भिडियो बनाएको हो, भिडियो। यहाँ पुलको बाटो छ। यतापट्टि चाहिँ यो खोला हो। यो खोला चाहिँ ऊ माथि पहाडको सिरानबाट आउँछ, त्यहाँ माथिदेखिबाट आउँछ है। साथीहरू हेर्न सक्नुहुन्छ, यो बर्खामा धेरै डेन्जर आउँछ, डर लाग्दो त्यस्तो छ। ल हेर्नुहोस् है। ल यो अघि हामी आएको पुल हो। यो चाहिँ गाउँघर एकदमै राम्रो छ, बारीहरू पनि धेरै राम्रो छ। ल हेर्नुहोस्, सिमबन्दी भन्ने गाउँ हो, धेरै राम्रो छ गाउँघर, बारीहरू गरै गरम मिलेको बारीहरू छ, निकै रमणीय छ है हजुरहरू गाउँघरहरू। ल साथीहरू, यहाँ भेडा आयो है। लेखमा भेडा हुन्छ, यस्तो हेर्नुहोस्, यो सब भेडाहरू हो। भेडाको कान सानो हुन्छ। ल हेर्नुहोस् कति ठुलो सिङ भएको भेडा यो। ल धेरै ठुलो सिङ छ त्यसको। सब भेडाको बथान है। उहाँ चाहिँ भेडाको मालिक हुनुहुन्छ। बुवा कता गोठालो गराउनु भए?
हजुर।
भेडा गोठालो गराउनु भए?
हजुर।
ए कतिवटा छ भेडा तपाईँको? 50-60वटा छ है। ल ल हुन्छ, हस् हस्। ल उहाँ चाहिँ भेडाको मालिक हुनुहुन्थ्यो, उहाँ बुवा चाहिँ गाउँघरमा। जे होस् भेडा चौरी टन्नै हुन्छ।
यहाँ चाहिँ एउटा झरना पनि छ, सानो सानो त नभनौँ, ठिकैको झरना पनि छ। यस झरनामा पनि अहिले हामी पुग्छौँ होला सायद। ल यो चाहिँ नौकुनड गाउपालिका वडा नम्बर 1, सरी होइन वडा नम्बर 2 पो हो क्या यो त, वडा नम्बर 2 दोग्लाङ भन्ने गाउँ हो, दोग्लाङ। यहाँ चाहिँ तोरी सोरी पनि हुन्छ, तोरीहरू फुलेको छ। हेर्नुहोस् बारीको गराहरू कति राम्रो छ है। यहाँ तोरी कस्तो मजाले फुलेको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ जाने यतापट्टि हो, यहाँबाट जानुपर्छ घट्ट जाँदाखेरि। यो बाटोको छेउछाउमा रहेको यो चाहिँ चिहान हो तामाङहरूको। यसरी चाहिँ मान्छे बिते पछाडि उसको चाहिँ अब उसलाई चाहिँ जलाएको ठाउँमा, उसको चाहिँ क्रिया गरेको ठाउँमा चाहिँ यसरी चाहिँ अब एउटा चाहिँ ढुङ्गाको चाहिँ पर्खा लगाएर यस्तो खालको बनाउने चलन छ उहाँहरूको चाहिँ तामाङ जातित्वमा, तामाङ शेर्पाहरूकोमा यस्तो गर्छ होइन। अनि तपाईँको यतापट्टि देख्न सक्नुहुन्छ झरना, यहाँ चाहिँ झरना पनि छ है। हेलो हेलो साथीहरू, ल आज हामी चाहिँ तपाईँलाई चाहिँ झरना देखाउँदैछौँ। पहाडको चाहिँ झरना एकदम लोकप्रिय हुन्छ, हेर्नुहोस् एकदम हेर्न पनि मजा लाग्ने खालको हुन्छ। हामी झरना बाटो जाँदैछौँ, तपाईँहरूलाई चाहिँ यो झरना राम्रोसँग देखाउँछौँ है साथीहरू। ल ल साथीहरू, हामी एकदम झरनाको नजिक आइसक्यौँ। माथि देख्न सक्नुहुन्छ यस्तो भिड छ, ठाडै सिधा डाँडो भिड छ, हेर्न सक्नुहुन्छ। यो झरना पनि यही नौकुनड गाउपालिका वडा नम्बर 2 दोग्लाङ भन्ने गाउँदेखि अलिकति कुनापट्टि अवस्थित छ। जे होस् झरना धेरै रोचक रमाइलो हेर्न लायकको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो झरनाबाट चाहिँ बगेर आएको पानीहरू हो यो। ल हेर्नुहोस् कस्तो सफा पानी छ, एकदम स्वच्छ सफा कञ्चन पानी छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् कति राम्रो छ यो पानी, एकदमै खानको लागि एकदमै एकदमै स्वच्छ पानी हो। यहाँ चाहिँ फिल्टरै गर्न पर्दैन यो पानीको लागि। हेर्नुहोस् है यति सफा पानी छ क्या। ल हेर्नुहोस् त तलको सबै ढुङ्गाहरू छर्लङ्ग देखिरहेको छ भने कति कञ्चन पानी छ क्या, सबै छर्लङ्ग देखिन्छ, यस्तो मजाको पानी छ। यो चाहिँ बिना फिल्टरमै खानको लागि उपयुक्त छ। हेर्नुहोस् है यति राम्रो पानी छ। यस्तो पानी हामीले सधैँभरि पिउन पायौँ भने हाम्रो आयु पनि धेरै बढ्छ है साथीहरू। ल हेर्न सक्नुहुन्छ यति राम्रो मजाको पानी छ। अनि यहाँनिर यस्तो राम्रो झरना छ। ल हेर्नुहोस्, यो झरनाको नाम चाहिँ खासै हामीलाई थाहा भएन, तर पनि झरना एकदमै राम्रो छ, रमाइलो खालको छ। ल देख्न सक्नुहुन्छ झरना नजिकबाट नै देखाइदिने सोचले चाहिँ हामीले यहाँ नजिकै आएर भिडियो बनाइरहेका छौँ। कस्तो धेरै चिसो हावा फालिरहेको छ झरनाले, यो पानीको प्रेससँगै हावा पनि निस्किरहेको हुन्छ, त्यस कारणले होला एकदम चिसो हावा चलिरहेको छ यहाँ चाहिँ। आहा, ओहो, देख्न सक्नुहुन्छ झरनालाई, कति मजाको पानी छ। आहा, ल हेर्नुहोस्, कस्तो मजासँग आउँदैछ पानी। म हजुरहरूलाई देखाउँछु झरनाको प्रेसर। ल हेर्न सक्नुहुन्छ, झरना माथिबाट झरिरहेको छ, एकदम रमाइलो तरिकाले झरिरहेको छ। धेरै चिसो हावा, चिसो पानी। ल हेर्नुहोस्, एकदम पहाडको कुनामा, पहाडको माथिदेखि चाहिँ झरेको पानी, धेरै चिसो छ पानी चाहिँ, एकदमै लेकमा पर्छ यो झरना, धेरै नै चिसो छ त्यसै कारणले पनि। ल हेर्नु होला, एकदम रमाइलो झरना। हाम्रो भाइ बसिरहेको छ त्यहाँ। ल देख्नुभयो यहाँहरूले झरना। रसुवा जिल्लाको नौकुनड गाउपालिकामा, नौकुनड गाउपालिका वडा नम्बर 1 मा रहेको यो झरना हेर्नुहोस् है। ल अब हामी जाने भनेको घट्ट पनि पुग्न लागिसक्यो। त्यो कुनामा छ घट्ट, त्यो चाहिँ घट्ट घर हो, त्यसमा हामी त्यहाँ जाँदैछौँ। हजुरहरूलाई आज घट्टको बारेमा पनि जानकारी गराउँछौँ, साथसाथै घट्टमा कसरी चाहिँ अब पिन्न सकिन्छ अन्नहरू त्यो पनि हामी देखाउँछौँ। प्रतीक्षा गर्नुहोला, आज सबै कुरा देखाउँछौँ हामी घट्टको बारेमा, घट्टको विशेषताहरू सबै हामी वर्णन गर्नेछौँ भिडियोमा। ल साथीहरू, अब हामी चाहिँ घट्ट पुगिसकेको अवस्था हो। पानी घट्ट भनिन्छ, पहाडमा पानी घट्ट हुन्छ। सन्चै हुनुहुन्छ बुवा? ल उहाँ चाहिँ घट्ट वारे बुवा हुनुहुन्छ, टोपी लाउने चाहिँ कालो टोपी लाएर बस्नुहुने चाहिँ यहाँ बस्नुहुने होइन, यहाँ चोया समाउनु हुने चाहिँ उहाँ चाहिँ घट्टको बुवा हुनुहुन्छ, उहाँले घट्ट चलाउनुहुन्छ। यो चाहिँ घट्ट हो है, उहाँको पहाडको फेदमा चाहिँ घट्ट छ। ल हामी तपाईँलाई घट्टको भित्र छिरेर सबै कुराहरू देखाउने कोसिस गर्दैछौँ। यो चाहिँ हो पानी घट्ट। यो चाहिँ पानीको प्रेसरद्वारा चाहिँ चल्छ, यसरी घुम्छ, हेर्नुहोला। यो मकै हाल्ने सोली हो यो चाहिँ। यहाँ चाहिँ यसरी यहाँ मकै राखेको हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ मकै छ, पिन्दै छ यहाँ, यो पिस्दै गरेको भएर अलिक कम भइसकेको छ। यो हो घट्ट, यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ घट्टमा मकै आउँछ, एउटा दुईटा एउटा दुईटा मकैको गेडो झर्छ यो गहिरो खाल्टोमा। अनि त्यस पछाडि यो घुमिरहेको चाहिँ ढुङ्गा हो है, यो चाहिँ घट्टे ढुङ्गा भन्छ। यो घट्टे ढुङ्गा एउटा मुनिपट्टि हुन्छ तलपट्टि, अनि एउटा यसरी माथिपट्टि हुन्छ। अनि यो तपाईँको यो माथिल्लो एउटा चाहिँ घुमिरहन्छ, तल्लोपट्टिको घुमेको हुँदैन। अनि यसरी चाहिँ घुमेको चाहिँ तपाईँको यो माथिल्लो घुमेकोले चाहिँ पिस्छ है, यसले चाहिँ पिस्छ अनि पिठो बन्छ, यस्तो खालको पिठो बन्छ, हेर्न सक्नुहुन्छ। घट्टले पिसेको मकैको पिठो कति राम्रो छ ल हेर्नुहोस्, मुलायम एकदमै नरम, यो सबै यो पिठो पिठो हो, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, टन्न बनाइसकेको छ पिठो, ल कति राम्रो पिठो छ है। अब यहाँ चाहिँ घट्ट घुमिरहेछ। यहाँनिर एउटा यो काठको यो राखेको हुन्छ, यो चाहिँ चरा भन्छ यसलाई। यसले चाहिँ तपाईँको त्यो मकै झार्नमा चाहिँ सहयोग गर्छ। यसको यो घुमेको चाहिँ घट्ट घुमेको चाहिँ एउटा चाहिँ कम्पन आउँछ, भाइब्रेसन भनौँ, भाइब्रेसन यसमा आउँछ। अनि त्यसबाट चाहिँ यसलाई थर्काउँछ, हल्का फुल्का थर्काउँछ र त्यसलाई पनि त्यो भाइब्रेसन दिए पछाडि अनि त्यहाँबाट मकै आफै झर्छ। हेर्न सक्नुहुन्छ मकै झरेको। यो घुम्दाखेरि यसलाई चाहिँ टच गरेर चाहिँ उफारिरहेको हुन्छ यसलाई। अनि यो उफारेसँगै अनि यसको चाहिँ एउटा कम्पनले यहाँबाट मकैको गेडोहरू झर्ने काम गर्छ, कोदोको दानाहरू झर्ने काम गर्छ है साथीहरू। यो हो घट्ट। घट्टमा पिसेको मकैको पिठो धेरै राम्रो हुन्छ र यसरी चाहिँ घट्टमा पिसेको मकैको पिठोको ढिँडो पनि धेरै नै स्वादिलो हुन्छ है त साथीहरू, एकदमै मिठो हुन्छ यसको ढिँडो पनि। अनि स्वास्थ्यलाई पनि धेरै फाइदाजनक छ। फेरि पानी घट्टमा पिसेको जति पनि चिजहरू छ त्यसबाट चाहिँ अब बनाइएको परिकारहरू खाँदाखेरि हामीलाई धेरै नै फाइदा हुन्छ, स्वास्थ्यको लागि धेरै नै फाइदाजनक छ। हेर्न सक्नुहुन्छ कति मजाले घुम्छ, यो पानीको प्रेसर मार्फत घुम्छ यो चाहिँ है साथीहरू। हामी चाहिँ चामल पिस्नको लागि आएका हौँ यहाँ। अनि भित्र घट्टमा चाहिँ तपाईँको अब मकै अथवा कोदो अथवा गहुँ पिसी पनि रहेको हुन्छ। अनि यतापट्टि फेरि घट्टबारे बुवा चाहिँ यता चोया काट्ने, डोको बुन्ने यस्तो यस्तो कामहरू पनि गर्नुहुन्छ। दुइटै काम एकैचोटि चल्छ यहाँ, त्यस्तो हो। यो चाहिँ लेकको चाहिँ कुनामा छ, हेर्नुहोस्, लेकको ठ्याक्क अलिक तलपट्टि भागको चाहिँ कुनामा छ यो घट्ट चाहिँ। यतापट्टि पहाड छ, डाँडा, हेर्न सक्नुहुन्छ है। अनि साथीहरूले फेरि यो घट्ट पानी मार्फत कसरी चल्छ भन्नुहोला, त्यो पनि एउटा रोचक एकदम कुरा हो, एकदमै रोचक चाहिँ रोचकदायक एकदमै चाख लाग्दो कुरा हो, विषय हो। कसरी चल्छ भने एउटा पानीको पाइपमा पानी लिएर आउँछ माथिबाट र अनि यहाँ मुनिपट्टि पङ्खा पनि हुन्छ, हेर्नुहोस् होइन, घट्टमा यहाँ पङ्खा हुन्छ यहाँ मुनि। अनि तपाईँको यो पङ्खालाई पाइपको पानीको ओह्रालोको पानीको प्रेसरले हानेर यहाँभित्र पङ्खा घुमाइएको हुन्छ। यहाँभित्र पङ्खा हुन्छ, अलि राम्रोसँग देखिँदैन रहेछ। अनि यो पङ्खालाई चाहिँ पानीको प्रेसरले हानेर घुमाइन्छ। अनि त्यो पङ्खा चाहिँ अघि देखाइएको त्यो जुन घट्टको एउटा घुमिरहेको ढुङ्गा, त्यो घट्टे ढुङ्गा, त्यो जुन एक भाग चाहिँ घुम्छ एक भाग चाहिँ घुम्दैन मैले भनेको थिएँ, त्यो घुमिरहेको घट्टलाई चाहिँ यहाँ यो पङ्खामा चाहिँ जडान गरिएको हुन्छ है साथीहरू, जडान गरिएको हुन्छ। अनि त्यस पछाडि यो पङ्खालाई पानीको प्रेसरले हान्दाखेरि माथिल्लोपट्टिको त्यो घट्टको ढुङ्गा घुम्छ।
त्यो घट्ट घुमेपछि अनि बल्ल मकै, कोदो, गहुँ, चामल पिसिन सुरु हुन्छ है साथीहरू। त्यसरी चाहिँ यहाँनिर चाहिँ पानीले चाहिँ हानेर, पङ्खाले हानेर घुमाउने गरेको हुन्छ। अनि यो घुमे पछाडि मात्रै माथिको भाग घुम्ने हो, नत्र भने घुम्दैन है। यस्तो हुन्छ। यहाँनिर यसरी पानीको प्रेसले हानेको हुन्छ। त्यहाँनिर पङ्खा छ एउटा कालो कालो हल्का देख्न सक्नुहुन्छ। त्यो पङ्खा घट्टामा जडित हुन्छ र माथिको घट्ट घुम्छ है साथीहरू। यस्तो हो। यहाँनिर देख्न सक्नुहुन्छ माथिबाट पानीको यो पाइपमा लिएर आएको छ पानी। यसरी चाहिँ माथिदेखि ठाडै ओह्रालोबाट लिएर आएको हुन्छ। हेर्नुहोस्, यसरी ठाडो ओह्रालो लिएर आएको हुन्छ। अनि यो चाहिँ ओह्रालोको प्रेसले त्यो पङ्खालाई हान्छ। पङ्खालाई हाने पछाडि पङ्खा घुम्छ। अनि त्यो पङ्खा घुमेपछि घट्ट पनि चल्ने काम सुरु हुन्छ। हेर्न सक्नुहुन्छ है यहाँहरू सबैले। यो एउटा मानव निर्मित पानी घट्ट हो है। उहिलेको बाबुबाजेहरूले चाहिँ यो सिकेर राखेको, पहिलाको पुरानो बाबुबाजेहरूले सिकेको यो चाहिँ यो एउटा अन्न पिस्नको लागि बनाइएको पानी घट्ट हो। पहिला पहिलाको बेलामा चाहिँ अब मिलहरू यस्तो उत्पादन भएकै थिएन, आएकै थिएन। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ पानी घट्ट बनाउने चलन थियो। र अचेल त अब मिलहरू आइसक्यो जताततै प्रशस्त सबैतिर यस्तै छ। तर पानी घट्टमा पिसेको चाहिँ हरेक परिकारहरू त्यो बनाउँदाखेरि त्यो पिठोको चाहिँ धेरै नै स्वादिष्ट पनि हुन्छ र स्वास्थ्यको लागि पनि लाभदायक हुन्छ है। अब हामी पनि चामल पिसेर लान्छौँ आज यो सेलरोटी पकाउनको लागि भनेर आएको छौँ। अब हामी पालोमा छौँ, उहाँहरूको पिसिसकेपछि हामी पनि अनि पिस्छौँ, पालो पर्खेर बसेका छौँ।